गाइज, हामीहरूले अहिले नेपाली बजारमा मोटरसाइकलको मार्केट हेर्नु पर्दाखेरि डर्ट बाइक र एडभेन्चर टुरिङ दुइटै मोटरसाइकलको चाहिँ डिमान्ड बढ्दै गइराखेको देख्न पाउँछौँ, जसको कारण नेपालमा अफरोडिङ र एडभेन्चर टुरिङको चाहिँ कल्ट फलोइङ र ट्रेन्ड त्यही किसिमले बढ्दै गइरहेको देख्न पाउँछौँ हामी नेपाली युवाहरूमाझ। र यही सब कुरालाई मध्यनजर राख्दै मोटरहेड कम्पनीले नेपालमा टेकन 250लाई लन्च गरेको छ, जसले मोटरसाइकलको मार्केटमा केही किसिमको आफ्नो छाप पनि छोड्दै गइराखेको र त्यही किसिमले पपुलर पनि हुँदै गइराखेको देख्न हामी पाउँछौँ, जसको बारेमा म आज तपाईँहरूलाई इन्फर्मेसन दिन गइरहेको छु। So guys, let's start the vlog, but before that, please do subscribe the channel and don't forget to like, comment and share. So guys, let's start from its engine. यसमा 223 cc four stroke engine लागेको छ, जसमा कुलिङ सिस्टम एयर कुल र इन्जिन कुल दुइटै दिएको छ, जसले 16.5 HP of power generate गर्छ भने 17 Nm of torque at 6500 आरपिएममा चाहिँ यसले जेनेरेट गर्छ। यसको म्याक्सिमम स्पिड 120 kilometer per hour भनेर कम्पनीले क्लेम गरिराखेको छ। त्यसै गरी यसमा कार्बोरेटर फ्युल सिस्टम जडान गरिएको छ, जसले 40 to 45 kilometer per लिटरको हिसाबले माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गरिराखेको छ। Moving on to its instrument cluster, यसको इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ टोटल्ली डिजिटल राखिएको छ। त्यसै गरी यसमा कम्पनीले स्पेसल कन्फिगुरेसनहरू जडान गरेको छ, जसमा LED headlight, fuel tank wings, tail light, license plate लाइटहरू लागेको छ र साइड इन्डिकेटरहरू पनि यसमा एक किसिमले आकर्षित तरिकाले लगाएको छ, जसले यो मोटरसाइकललाई पक्कै पनि एक किसिमको राम्रो लुक दिन्छ भनेर भन्न सकिन्छ। मुभिङ टु इट्स टायर्स, यसको फ्रन्ट टायर 110/90 at 17 इन्चको छ भने रियर टायर यसको 130/60 at 17 inch राखिएको छ, जसले चाहिँ बर्खामा पनि एक किसिमको राम्रो ग्रिप दिन्छ भनेर कम्पनीले भनिराखेको छ। र यसको अगाडि र पछाडि दुइटैमा डिस्क ब्रेक लागेको छ र दुइटै हाइड्रोलिक डिस्क ब्रेक छ। र यसमा हामीले एबिएस सिस्टम हेर्न पाउँदैनौँ, जुन कि अहिले मार्केटमा एबिएस सिस्टम भएको मोटरसाइकलहरू 200 सिसी माथि चाहिँ धेरै नै आउन लागिसकेको हामी देख्न सक्छौँ। सो यसमा फ्रन्ट सस्पेन्सनमा युएसडी फोर्क्स लागेको छ, upside down forks with protectors। त्यसै गरी रियरमा मोनोसक लागेको छ विथ एयर डम्पर, जसले चाहिँ एउटा कम्फोर्टेबल राइड दिन्छ भनेर चाहिँ भन्न सकिन्छ। सो जाउँ अब यसको लुक्समा। लुक्समा चाहिँ यो मोटरसाइकलले पक्कै पनि बिग बाइक फिल चाहिँ दिन्छ। यो बाइकमा चढ्नुभन्दा अगाडि एकचोटि तपाईँहरूले हेर्दाखेरि पनि यो बाइकलाई बिग बाइक फिलको रूपमा हामीले लिन सक्छौँ यो डर्ट सेगमेन्टमा। र यसमा युज गरेको जुन प्लास्टिक मेटेरियलहरू छ, त्यो पनि एउटा स्ट्यान्डर्ड लेभलको युज गरेको छ र पक्कै पनि एक किसिमको प्रिमियम बाइकको फिल चाहिँ यसले दिइराखेको छ। र त्यसै गरी यसको जुन पछाडिको यसको मफलरले, डबल मफलरले चाहिँ एक किसिमले बाइकलाई अझै चाहिँ निखार्ने काम गरेको छ, जसले चाहिँ पक्कै पनि कस्टमरको मन छोएको भनेर हामी भन्न सक्दछौँ। सो गाइस, यो बाइकको लागि मेरो फाइनल वर्ड के हुनेछ भने यो मोटरसाइकल चाहिँ नेपालको अफ रोडिङको लागि एकदमै पर्फेक्ट मोटरसाइकल हो भनेर भन्न सकिन्छ, जसले चाहिँ एक किसिमले बिग बाइक फिल पनि दिन्छ र भ्यालु फर मनी पनि छ भनेर भन्न सकिन्छ। र फाइनल यसको प्राइसिङको कुरा गर्नु पर्दाखेरि यो नेपालमा यसको प्राइस चाहिँ 3,80,000 राखिएको छ सोरुममा। गाइस, आजलाई यति नै र नयाँ भ्लग लिएर म तपाईँहरू सामु फेरि आउने नै छु र नयाँ बाइक र नयाँ भ्लगिङको साथमा आउने नै छु भनेर बाचा गर्दै, this is me Saurabh signing off, saying ciao, Jay Nepal.